हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौं। ठाउँका ठाउँ मतदान र मतगणनाको परिणाम तपाईलाई प्रस्तुत गरेका छौं। एकैछिन अब हामी जोडिन्छौं विशेष संवादमा। विशेष संवादमा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। खास गरी स्थानीय तहको निर्वाचन, मतदानको अवस्था, मतगणनाको स्थिति, यसको वैधानिकता, यसले भोलिको दिनमा देखाउने बाटो, दोस्रो चरणको चुनाव गर्ने बाँकी छ, यी विषयमा संवाद गर्छौं। सूर्य सर, स्वागत छ।
धन्यवाद राजेनजी, ठिकै छ।
आराम हुनुहुन्छ? जस्तै तपाई लगायत केही पूर्व प्रमुख निर्वाचन आयुक्तहरू, मानवाधिकार कर्मीहरू र निर्वाचन आयुक्तहरू, पूर्व निर्वाचन आयुक्तहरू पनि निर्वाचनको अनुगमन र पर्यवेक्षणमा हिँड्नुभयो। समग्रमा काठमाडौँमा बढी केन्द्रित रहनुभयो, कस्तो देख्नुभयो निर्वाचन?
होइन, यो पर्यवेक्षण समितिहरू विभिन्न थरीका छन्।
तपाईँहरू चाहिँ यहाँ हुनुहुन्थ्यो,
हामी अलिक बुढापाका चाहिँ यहाँ बसियो होला, तर तपाईँको चाहिँ नि यो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको चाहिँ म अध्यक्ष, हाम्रो त चाहिँ 5-6 हजार प्रत्येकमा पुगेको छ मतदान केन्द्र, हरेकमा चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूले अनुगमन गरिराख्नुहुन्छ।
त्यहाँबाट आएको उहाँहरूले गरेको अनुगमन र पर्यवेक्षणको, खास गरी मतदानको, अब मतगणना त हुँदैछ, मतदानको अवस्थासम्मको उहाँले दिएको
मतदानको अवस्था अत्यन्त एउटा सौहार्दपूर्ण, राम्रोसँग सफलतापूर्वक सम्पन्न भएको छ।
एकपटक सम्झिनुहुन्छ।
ताकि
पर्यवेक्षक र अनुगमनकर्ताको विषयमा अझै कुरा गरौँला। एउटा प्रमुख निर्वाचन आयुक्तका रूपमा आफूले गराएको निर्वाचन आफू आफै सहभागी भएर बडो तनावका बीचमा सबै समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने, दबाव झेल्नुपर्ने, प्रभाव हेर्नुपर्ने, जम्मै गरेर गरेको चुनाव र अहिलेको चुनाव,
मैले भन्नु होइन, त्यति बेलाको चाहिँ चुनाव र अहिलेको चुनावमा धेरै फरक छ। अहिले तपाईँको एउटा त चेतनाको स्तर माथि गइसकेको छ, दोस्रो प्रविधिको चाहिँ नि विकासले यसलाई चाहिँ नि गाँजिसकेको छ, तेस्रो यो सञ्चार माध्यमहरू पनि यति साह्रो बढी छ कि तपाईँको चाहिँ नि त्यो पहिला जस्तो 10-20 वटा कम्प्युटर खोजेर चाहिँ मतदाता सूची तयार गर्नुपर्ने, तपाईँको फ्याक्स मेसिन पाउँदै नपाउने, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ नि सञ्चार माध्यम पनि हाम्रो पुरानो वायरलेस छैन जिल्ला जिल्लामा, त्यो वायरलेसलाई चाहिँ कोअर्डिनेट गरेर चलाउनु पर्ने यहाँ बहादुर भवनमा पनि निर्वाचन आयोग पनि त्यो सम्म स्थितिमा चाहिँ हामीले गरेको हो पहिला पहिलाको निर्वाचन।
त्यति
अहिले त्यो अवस्था छैन क्या, धेरै अप्ठ्यारो थियो, धेरै पछाडि थियौँ हामी।
बेलाको प्रविधि साह्रै अप्ठ्यारो,
र जहाँसम्म भोटिङ यो प्रोसिडियर र भोटिङ उसको चाहिँ जानकारी जनतामा छ, त्यति बेलादेखि नै नेपालको चाहिँ नि पर्सेन्टेज हाइयर छ। मैले तपाईँको चाहिँ नि यो 43को चाहिँ पञ्चायती व्यवस्था पनि गराएँ, अन्त त्यो चाहिँ निर्दलीय व्यवस्था हो, व्यक्तिगत आधारमा मतदान दिने व्यवस्था हो। त त्यसपछि गएर चाहिँ त्यो ब्रिज गरेँ मैले, त्यसपछि त्यसलाई चाहिँ नि त्यो सिस्टमलाई तपाईँको चाहिँ युनिभर्सल भोट, यो भोटिङ राइट बहुदलीय व्यवस्थाभित्र त्यसलाई छिराएको मैले। त छिराउँदाखेरि के देखियो भन्नुहुन्छ भनेदेखि जनतामा त चेतनाको लहर त पहिलाको नै फ्रिक्वेन्सी अफ इलेक्सन बढी थियो तपाईँको 30 वर्षमा पञ्चायती व्यवस्थामा। तपाईँको चाहिँ नि त्यसैलाई एउटा आधार, प्रजातन्त्रको एउटा आधारशिला विकेन्द्रीकरण मान्थ्यो त्यति बेला। हालाकि विकेन्द्रित अधिकारहरू प्रशस्त मात्रामा जनताले भोग्न पाएको थिएन, तर विकेन्द्रीकरणलाई नै एउटा प्रजातन्त्रको चाहिँ नि के भन्छ तपाईँको
कुनै न कुनै प्रकारको अभ्यास देखाउने आवरण।
छोप्ने आवरणको रूपमा चाहिँ प्रयोग भएको थियो। त त्यसले गर्दाखेरि त्यो आवधिक निर्वाचन गाउँ स्तरसम्म धेरै बढी भयो र त्यसबाट जनताले सिक्न पनि पाए।
आजको दिनमा त्यता फर्केर हेर्दाखेरिमा त्यो तपाईँले भनेको 31 वर्ष अगाडि त्यो चुनाव पनि तपाईँले गर्दा हुनुभयो।
हो, धेरै हो गराएको
प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र,
सम्म पुगियो,
एकतान्त्रिक पञ्चायती व्यवस्था, बहुदलीय संसदीय व्यवस्था र हामी संघीय गणतन्त्रात्मक मुलुक।
हो पुगिरहेको छु।
यसमा जाँदा निर्वाचनको परिपाटी, निर्वाचनको अपरिहार्यता, अहिले तपाईँले प्रविधिको कुरो त गरिहाल्नुभयो, कति परिवर्तन, रूपान्तरण
हो, जब प्रजातन्त्र तपाईँको चाहिँ नि यो लोकतन्त्रको चाहिँ कुरा गर्नुहुन्छ, अहिले त निर्वाचनको चाहिँ तपाईँको चाहिँ नि बहुलवादी व्यवस्था भएकोले झनै चाहिँ नि अनिवार्यता भयो होइन। यसको प्रजातान्त्रिक आधार भनेकै राजनैतिक दलहरू हो आधार स्तम्भ भनेकै, र उनीहरूको प्रतिस्पर्धालाई व्यवस्थित गरिदिने बाटो नै निर्वाचन हो। त अघि तपाईँले भन्नु सङ्ग्राम भन्नुभयो नि, मलाई त्यो अलिकति किन लेखेको होला एभिन्युजले यो सङ्ग्राम भन्ने शब्द किन प्रयोग गर्यो? हामी तपाईँको चाहिँ यो अलिकति मानव अधिकारको क्षेत्रमा काम गर्नेहरू यो सङ्ग्राम, हतियारको कुरा, भिडन्तको कुराहरूलाई अलिकति मिनिमाइज होस्, दुरुत्साहित होस् भन्छौँ।
भिडन्त,
सङ्ग्राम होइन, यो वास्तवमा प्रतिस्पर्धा हो, लोकतान्त्रिक प्रतिस्पर्धा हो। त्यसलाई कुनै कुनै अब उसले चाहिँ सङ्ग्राममा नि परिणत गरिदियो, मान्छेको ज्यानै गयो भनेपछि
तथापि मान्छेको ज्यानै जानु त दुःखद कुरा भइहाल्यो, अन्यथा त्यति धेरै शान्ति सुरक्षाको अवस्था चाहिँ भएन।
दुःख, अत्यन्त दुःखद घटनाहरू पनि भयो, झन्डै झन्डै 3वटा जति मान्छेहरूको ज्यान गइसकेको छ होइन। त त्यो स्थितिमा अहिलेको निर्वाचन पद्धति, प्रणाली र व्यवस्थापन मलाई त जहाँसम्म लाग्छ केही त्रुटिहरू, टेक्निकल प्राविधिक त्रुटिहरू नभएको होइन, भएको छ, जुन चाहिँ निर्वाचन आयोग स्वयंले पनि स्वीकारेको छ।
निर्वाचन आयोगसँग तपाईँले भन्नुभयो नि सञ्चारको सुविधा त्यति बेला तपाईँहरूसँग थिएन जति बेला तपाईँहरू चुनाव गराउँदै हुनुहुन्थ्यो।
हो,
मैले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग पनि संवाद गरेको छु, होइन?
कुरा गर्नु
तपाईँहरूको समयमा चेतनाको स्तर, हाम्रो साक्षरता प्रतिशतको पनि कमी थियो, त्यसै गरी सञ्चारसँगै यो यातायातको सुविधा त्यो पनि कमी थियो, निर्वाचन शिक्षा पनि कमी थियो।
हो, हो, त्यो पनि धेरै कम थियो नि, जिल्ला त जोडिएकै थिएन। हेर्नुहोस् न, तनहुँ तपाईँको धादिङ, यो पोखरा त्यति बेला भर्खर भर्खर जोडिरहेको थियो।
पश्चिम 3 नम्बर, पूर्व 3 नम्बर भन्ने थियो।
अरू सदरमुकाममा पुग्ने त कता हो कता कुरा नै होइन, त्यस्तो स्थिति थियो त्यति बेला।
त्यति बेला निर्वाचन गराउँदाखेरि आफूले अभाव महसुस गरेको, तर अहिले त्यो भएर पनि निर्वाचनमा सोचे जस्तो हुन नसकेको,
अहिले यो टेक्नोलोजीहरूको चाहिँ नि जुन बढी प्रयोग गर्ने भनिरहेको छौँ नि हामीले, टेक्नोलोजीको एडप्सन पनि त्यो क्यापेसिटी मान्छेमा डेभलप भइसकेको हुनुपर्छ क्या। यो चाहिँ हामी एउटा बौद्धिक समुदाय र यहाँको यो टेक्नोलोजी त व्यापार हो नि, बेच्छ नि त यिनीहरूले होइन, त्यसको लेनदेन र किनमेलमा बढी चाहिँ नि हामी चाहिँ उत्सुक भयौँ। यो नयाँ चिज आएछ, उत्सुक त हुने पनि भयो, धेरै सजिलो हुन्छ भन्ने किसिमले चाहिँ नि उत्सुक भयौँ। तर त्यसको एडप्टेबिलिटी गाउँ तहसम्म, हाम्रो शैक्षिक स्तर, हाम्रो स्वभाव, प्रयोग, सदुपयोग, प्रयोग त भएको छ।
जुन हिसाबबाट त्यसको प्रयोग हुनुपर्थ्यो सदुपयोग भनौँ न,
हेर्नुहोस्, मैले त जिल्लामा पनि घुमेको छु, गाउँ गाउँमा मान्छेको हातमा मोबाइल छ,
एउटा होइन दुईटा तिनटा,
त्यसरी चाहिँ बसिरहेछ भनेपछि प्रयोग त भयो, तर सदुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ नि तपाईँहरूले अनुसन्धान
हामी प्रविधिको सदुपयोग भयो कि दुरुपयोग, होइन?
त्यतातिर कुरा कुदिरहेको
मान्छेको चेतनाको स्तरले निर्वाचनलाई राम्रो प्रभाव पारेछ कि नराम्रो, यो विषयको कुरा गर्दै गर्दा तपाईँको अलिक दुखेसो चाहिँ प्रविधि सदुपयोग भएन कि?
धेरै ठाउँमा भएको छ।
जस्तै त्यसका केही उदाहरण तपाईँले त सुपरिवेक्षण र अनुगमन पनि गरे नाताले,
अनि यो प्रविधिले के गर्दो रहेछ भने तपाईँको राम्रो काम पनि गर्छ, नराम्रो काम पनि गर्छ कि।
यो त हतियार त हो नि
नराम्रो काम गर्नेले पनि तपाईँको चाहिँ त्यसको प्रयोग गर्छ, राम्रो काम गर्नेले प्रयोग गर्छ। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ नि यो उसमा चाहिँ यो के सोसल मिडियाहरूले
सामाजिक सञ्जालहरूमा
अलिकति चाहिँ नि त्यो पर पुग्यो, त्यो
त्यो आचार संहिता लगाइसके पछाडि प्रचार प्रसार गर्न पाइँदैन भन्ने हुन्छ, तर त्यसको
भनेको कुरा त्यो त्यसमा न उसले आयोगले चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था आयो,
त्यो साइबर ल पनि सम्पूर्ण रूपमा आकर्षित भइसकेको छैन हाम्रोमा।
आकर्षित भइसकेको छैन, केही भएको छैन, यस्तो कुराहरू छ। खास चाहिँ त त्यस्तो छैन, धेरै नराम्रो त भन्नु भएन निर्वाचनको सन्दर्भमा।
तथापि तपाईँ निर्वाचन आचार संहिता लागू गरिसकेपछि
अरू त अब अरू सोसल मिडियाको प्रयोग र ऊ त तपाईँलाई थाहा छ कि त्यो वर्स्ट कन्डिसनमा चाहिँ नेपालमा भइरहेछ। त्यो त्यो त्यतापट्टि छँदैछ। तर जहाँसम्म निर्वाचनको सवाल छ, त्यो दुई चारवटा कुराहरू बाहेक खास त्यस्तो दुरुपयोग भएको छैन।
साक्षरता शिक्षाले जस्तै सहभागिताको प्रश्नको कुरा गर्यो भने पछिल्लो तीनटा चुनावको कुरा गरौँ। संविधान सभाको पहिलो चुनाव 64मा 61% जति मतदान भएको थियो, दोस्रो चुनावमा 79 दशमलव केही प्रतिशत मतदान भयो, अहिले 73% मतदान भयो भन्यौँ। साक्षरता प्रतिशत त बढ्दै गएकै छ, तर मतदानको प्रतिशत चाहिँ बढेन, अझ भनौँ भने अहिले त कम भयो।
होइन, प्रतिशत त बढ्यो नि मतदानको।
79 थियो नि त दोस्रो संविधान सभाको चुनावमा, पहिलो संविधान सभामा चाहिँ 61 हो।
ए त्यो हिसाबले चाहिँ हो। यसको त हेर्नुहोस् न, यसको चाहिँ के भयो भने यो मतदाता शिक्षा होइन, त्यसको निमित्त समयको ऊ अत्यन्त गाह्रो पर्यो निर्वाचन आयोगलाई पनि। म त के चाहन्थेँ भने मैले भनी पनि रहेको छु, यसमा चाहिँ उसले चाहिँ केन्द्रीकृत गरेर आफैले मात्रै नगरोस्, सञ्चार माध्यमहरूको बढी से बढी प्रयोग गरोस्।
मतदाता शिक्षामा कमजोरी भयो।
तपाईँको चाहिँ सामाजिक संस्थाहरू, सम्बद्ध सामाजिक संस्थाहरू, एनजिओहरूको पनि यो चाहिँ बढी से बढी प्रयोग गरिदियोस् र उनीहरूको सहभागिताबाट मतदाता शिक्षालाई चाहिँ मुलुकभरि चाहिँ नि गरोस्।
तपाईँले देखेको यो पटकको ठुलो कमजोरी चाहिँ मतदाता शिक्षा पनि भयो।
किनभने यसमा जरुरी थियो, कमजोरी हो, जरुरी किन भयो भन्नुहुन्छ भने यो चाहिँ संविधानले नयाँ व्यवस्था गरे नि, होल स्ट्रक्चर लोकल गभर्मेन्ट सिस्टमको, स्थानीय स्वशासनको त्यो स्ट्रक्चरै चेन्ज भयो एक। नम्बर दुई तपाईँको चाहिँ यसको चाहिँ स्ट्याटस पनि चेन्ज भयो, संविधानले सुरक्षण गरिदियो, संरक्षण गरिदियो। नम्बर तीन तपाईँको अधिकार, काम, कर्तव्य पनि परिवर्तन भयो, बढी प्रभावकारी होस् भन्ने उद्देश्य राखियो।
यो त आफैमा फरक संरचना हो।
फरक संरचना हो, आफ्नै अस्तित्व भएको स्वशासित संस्था हो, संरचना हो। त त्यो गर्दाखेरि यसमा चाहिँ त्यो फरक कुराहरू चाहिँ जनतासँग बोध हुनु वाञ्छनीय थियो, आवश्यक थियो।
मतदाताहरूले हिजो 54 सालमा मैले स्थानीय निकायमा गरेको मतदान र 74 सालमा मैले गर्नुपर्ने स्थानीय तहको मतदान फरक चिज हुन् भन्ने पुर्याउन सकिएन।
त्यो कुरा अझै केही त पुग्यो, अधिकार छ अरे, संविधानमा उल्लेख गरेको छ अरे, यसमा हामी भाग लिनुपर्छ। माथि माथि मात्रै चाहिँ नि एउटा राजनीतिले चाहिँ तरेली परिदियो, केन्द्रीकृत राजनीति भयो, गाउँसम्म पुगेन भन्ने त जनतालाई त्यो जानकारी भएकैले अहिले यति पनि सहभागिता पुगेको हो। तर जति मात्रामा अझ यो भोटिङ प्रणालीहरूमा जानु पर्थ्यो नि, त्यो गइदिएन। त्यो निर्वाचन आयोग स्वयंले पनि यो मतदाता शिक्षामा चाहिँ अलिकति कमी कमजोरी भएकै हो।
किनभने निर्वाचनको सामान्य तयारी गर्नका लागि 120 दिन चाहिन्छ भन्छौँ हामी।
त्यो पाएन उसले, असाध्यै सङ्कट र सकस पर्यो।
यसपटक 80-81 दिनमा उसले तयारी गर्नुपर्ने अवस्था थियो
सायद मै नै प्रमुख आयुक्त भए नि मलाई गाह्रो हुन्थ्यो तपाईँको निर्वाचन, म त सक्दिनँ, गर्ने भए गर्नुहोस्, नगर्ने भए नगर्नुहोस् भनिदिन्थेँ, बुझ्नुभयो? त त्यो स्थितिमा पनि निर्वाचन आयोगले सहनशील भएर, हाम्रो अयोधी यादवजीले पनि सहनशील भएर सबैसँग चाहिँ कुराकानी गरेर मिलाउनु हो।
अयोधीजीले। तर उहाँलाई त कतिसम्म अप्ठ्यारो भयो भने उहाँ एकै चरणको चुनावको तयारी गरिरहनु भएको थियो होइन,
त्यो क्रेडिट गोज टु हिम, होइन? उसलाई चाहिँ क्रेडिट जान्छ, उनीहरूलाई क्रेडिट जान्छ।
दुई चरणमा चुनाव गरिदिने सरकारले निर्णय गरिदियो,
गरिदियो, फेरि एक चरण भनिदियो, होइन? ए पहिला एक चरण भनिदियो, दुई चरण।
पहिला एक चरण पछाडि दुई चरण।
हेर्नुहोस् अब त्यति सस्तोसँग चाहिँ उनीहरूले के ठाने चाहिँ हामीले भनिदिएपछि निर्वाचन हुन्छ, त्यो होइन नि त।
यो प्रश्नको जवाफमा अलिकति कुरा गरौँ।
यति गाह्रो प्रश्न छ। राजनीतिले एउटै उदाहरण म तपाईँलाई दिन्छु। भुइँचालो गएको 2 वर्ष हो भएन, त्यसको लगतले गयो भने त्यति बेलादेखि नै तपाईँहरूले त्यही लगत चाहिँ नि आइरहेछ, लगतै छैन भन्नु त भएन अघि। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि सेवा पुर्याउनुलाई फेरि प्राधिकरण बनाए, तपाईँको स्टेटस नै उ गरेर, होइन? अर्को तपाईँको चाहिँ त्यो लाइन मिनिस्ट्रीहरूलाई एक किसिमको डिफङ्क्ट गराए, त्यो त सबै काम कारबाहीले नै हुन्छ नि त, त्यो प्राधिकरणले सबै थोक गर्छ भन्ने भयो। प्रोसिडियर्सहरू यस्तो कम्बरसम गर्यो कि त्यहाँको फेरि प्रोसिडियर्सलाई अघि भनेको जस्तै तपाईँको उसमा राखिदियो इलेक्ट्रोनिक मिडियाभित्र। अब त्यो कहाँ हुनु, कहिले गर्ने, अल्मलिएर तपाईँको मान्छेहरू गाउँको एउटा त त्यो भुइँचालोको पीडा, अर्को यिनीहरूको प्रोसिडियर नक्सा पास गर्ने, तपाईँको पैसा लिने, बैङ्कमा चाहिँ नि एडभान्स लिने, त्यसपछि ऋण लिने व्यवस्था इत्यादिमा चाहिँ नि यो उनीहरू संलग्न भएर त्यसमा उ गर्नलाई असाध्यै गाह्रो भयो नि, गाह्रो भइरहेछ अहिले पनि। काठमाडौँमै तपाईँको चाहिँ निर्माण काम त मोनुमेन्ट्स एरियामा के पनि भएको छैन, भएकै छैन। हेर्नुहोस् न त, यस्तो ढिलो हुँदो रहेछ काम, हाम्रै मेकानिजमले गर्ने रहेछ।
यी सबैको पछाडि एउटा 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 सरले भन्नुभयो नि,
यो त तपाईँले मान्नुहुन्छ कि गर्ने काम त हाम्रै मेकानिजमले गर्दो रहेछ। त्यो अब इलेक्सन कमिसनलाई चाहिँ इनएफिसियन्ट भनेर कसरी भन्नुहुन्छ?
हो, मैले त्यही प्रश्न उठाउन खोजेको। संसारका विभिन्न देशमा कम्तीमा पनि निर्वाचन कहिले हुन्छ भन्ने थाहा हुन्छ।
हो, थाहा हो, थाहा हो।
अमेरिकामा तपाईँ चाहिँ नोभेम्बरमा यसरी चुनाव गर्ने, तपाईँ जनवरी 1बाट चाहिँ काम थाल्ने, अथवा भारतमा पनि तपाईँ चाहिँ यसरी चाहिँ निर्वाचन यति समयमा हुने, कम्तीमा पनि क्यालेन्डरमा मिति एउटा नतोके पनि समयावधि करिब करिब थाहा हुन्छ विश्वका विभिन्न देशमा। हाम्रोमा चाहिँ निर्वाचन आयोगले तपाईँको पालादेखि अहिलेसम्म हामी भन्दै आएछौँ, यो मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई देऊ, यो संवैधानिक आयोग हो।
मेरो पालामा त कहाँ हो सरकारले तोक्थ्यो त, मैले तोक्थेँ त।
तर अहिले त त्यो त खोसियो नि।
अब त्यो खोजिदियो। हेर्नुहोस् न, राजनैतिक यो ग्याम्लिङ हो। त्यो हस्तक्षेपकारी जुन भूमिकाहरूको विषयमा मैले बराबर विरोध गरिरहेको छु। धेरै कुरामा मितिको कुराहरू खोजिदियो, ऐन नियमले तपाईँको त्यो समय तालिकामा समेत यति प्रधानमन्त्री नै चाहिँ तपाईँको चाहिँ प्रमुख आयुक्त हो कि जस्तो गरेर चाहिँ नि मन्त्रीहरू नै हो कि भने जस्तोमा भान चाहिँ नि आम जनता पारिदिरहेछ, त्यो होइन।
नयाँ संविधानले चाहिँ संवैधानिक निर्वाचन आयोगलाई चाहिँ थप कमजोर बनाइदियो होइन?
प्रधानमन्त्रीले सरकारले निर्णय गर्यो, धेरै कमजोर। त्यो निर्वाचन आयोग मात्रै नै यो रोग त तपाईँको अब सर्वोच्च अदालतमा पुग्यो, पुगेन? सर्वोच्च अदालतमा पुग्यो। त्यो जुन अधिकार यो तपाईँको चाहिँ नि पृथकीकरणको व्यवस्था छ नि, प्रजातन्त्रको आधारभूत आवश्यकता हो त्यो। त्यो आधारभूत आवश्यकताभित्र यो सर्वोच्चको एउटा न्यायिक प्रकरणलाई टेवा दिने अङ्गहरू हो यिनीहरू। यिनीहरू पनि स्वतन्त्र छ, संविधानमै स्वतन्त्र राखिएको छ नि त पहिलादेखि नै। तपाईँको निर्वाचन आयोग, महालेखा परीक्षक, तपाईँको लोकसेवा आयोग होइन, अख्तियारलाई समेत राखिदिएकै थियो र त्यो वितण्डा मचाइदियो होइन। भनेपछि म त्यो वितण्डा मचाउ त भन्दिनँ कि
अब चाहिँ एउटा खुला दाबबाट झिकेको खुकुरी यसरी हल्लाइदिएको छ होइन?
त्यस्तै स्थिति भएको हुनाले त्यहाँ चाहिँ हस्तक्षेप गर्दिनँ। हेर्नुहोस्, मैले त्यो ट्रान्जिसनकै टाइममा इलेक्सन गराएको नि, एक शब्द एउटा कुरामा कहीँ हस्तक्षेप भएको थियो, सम्झनुहोस् त।
हो, त्यो एकचोटि सम्झौँ त। 43, 48, 51, 54, 56, 64, 70 र 74 होइन? यो निर्वाचनको श्रृङ्खला हेर्दा त्यति बेला पञ्चायतकालमा प्रजातन्त्रमा
म तपाईँलाई दुईटा इन्सिडेन्ट भन्छु। एउटा सरकारी हस्तक्षेपको विषयमा दुईटा इन्सिडेन्ट भन्छु।
हामी सरकारी हस्तक्षेपको कुरा गरिरहेछौँ
यो हरिबोल भट्टराई उठेको तपाईँलाई थाहा छ?
काङ्ग्रेसबाट
गणेशमानको लौरो भनेर उठेको थियो नि त होइन, एकपल्ट त्यो पञ्चायती व्यवस्थाकै टाइममा हो होइन। त त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो नगन्ने भनेर यही सभागृहमा थियो बक्साहरू। 2 दिन 3 दिन 4 दिन ढिलो हुँदाखेरि मैले विद्रोह गरिदिएँ चिफ इलेक्सन कमिसनरले।
जनपक्षीय उम्मेद्वार भनेर उठाउने चलन थियो,
सिडिओलाई हटाउनुपर्छ कि त्यो निर्वाचन अधिकृतलाई हटाउनुपर्छ कि के हो, किन गृह मन्त्रालयले त्यहाँ हस्तक्षेप गर्यो? मन्त्रीलाई अब्जेक्ट पर्यो।
किनभने त्यो पञ्चायती समय थियो।
हेर्नुहोस्,
गणेशमानको उम्मेद्वारका रूपमा उनी उठेका थिए,
मन्त्रीलाई र उनी उठेको थियो, रविचरणजी हुनुहुन्थ्यो एउटा क्यान्डिडेट, प्रोबेबली गभर्मेन्टको चाहिँ थियो होला समर्थन। त्यो निर्वाचनको बक्सा रोकियो। रोकिएपछि तपाईँको आज गर्न थाल्छ कि सिडिओले भन्छु गर्दैन, भोलि त गर्ला। ए सिडिओ साहब किन ढिलो गरेको?
तपाईँ त्यति बेला प्रमुख हुनुहुन्थ्यो।
म प्रमुख छु, किन ढिलो गरिदिएको त्यो भने म गर्दैन। 2 दिन 3 दिन 4 दिन भयो, उसलाई त च्याप्ट्याउँदो रहेछ गृह मन्त्रालयले। खबरदार, त्यहाँ हामी मिलाउँछौँ अनि मात्रै गर्नु काउन्ट, अनि मात्रै काउन्ट गर्नु है,
त्यो मतदान नगर्नु, त्यहाँ त्यो जनपक्षीय उम्मेद्वारले जित्यो भने के हुन्छ?
के हुन्छ भन्दा नि हामी मिलाउँछौँ भन्दो रहेछ। त्यहाँबाट अनि त्यो मैले चाहिँ नि हस्तक्षेप गर्नु बाध्य भएँ। त्यति बेलाको अब निर्वाचन आयोग प्रत्यक्ष त एउटा सरकारसँग मारदेरासँग पनि आबद्ध हुन्थ्यो र संविधानको चाहिँ नि तपाईँको चाहिँ त्यसको सुरक्षण, संवैधानिक अधिकारहरूको सुरक्षण त्यहाँबाट हुन्थ्यो कि
तपाईँले भन्न कति मिल्छ, दरबार कति क्रियाशील हुन्थ्यो र कति चासो राख्थ्यो?
पटक्कै थिएन, पटक्कै थिएन।
किनभने त्यति बेला सबै जाहेरी दरबारलाई गर्ने भन्ने हुन्थ्यो।
मैले चाहिँ अनुभूत गरिनँ कि त्योभन्दा अघिको होइन होइन होइन, मलाई कुनै लिस्ट सिस्ट दिने यो गर्ने त्यो मलाई भन्दै भन्दैन थियो।
तपाईँले भन्न लुकाउनु भएको कि
मान्छे हेरेर न हुन्छ त्यो पनि होइन। तपाईँको चाहिँ कतिले भन्छ जनमत सङ्ग्रहमा चाहिँ त्यो हराइएको हो, हारेको होइन भन्छ। अब 5 लाखको फरक छ अघि, अब के भयो कसो भयो त्यति बेलाकै कुरा जानुहोस्। तर मैले 4वटा निर्वाचन गराएँ प्रजातन्त्रपछि पनि। त्यति बेला सरकारले हस्तक्षेप गरेर चाहिँ नि तिम्रो अधिकार हो, क्षेत्र हो, संविधानमा तिमीले जे भन्छ त्यही गर्नु भनेर त्यहाँ दरबारमा अराएर दरबारबाट चाहिँ हस्तक्षेप भयो मन्त्रीहरूलाई। आइन्दा प्रमुख आयुक्तले भनेको भन्दा बाहिर गयो भने राम्रो हुँदैन भनिदिए।
प्रजातन्त्र प्राप्तिपछि दलीय हस्तक्षेप
दलीय हस्तक्षेप अहिले चाहिँ बढ्यो।
होइन, खास गरी 48 पछि
त्यति बेला पनि निर्दलीय हस्तक्षेप हो त्यो, बुझ्नु हो? त्यति बेला निर्दलीय हस्तक्षेप त भयो हो, त्यो हुनु खोज्यो, मैले रोकेँ। पछि दलीय हस्तक्षेप पछि चाहिँ मलाई खास भएन। एकपल्ट यही तपाईँको 44को चाहिँ स्थानीय निकायकै निर्वाचनको सम्बन्धमा डेटकै विषयमा, बुझ्नु हो त्यो त्यति बेला नो बहुदल आइसकेपछि कुरा 44 होइन
त्यो चाहिँ पञ्चायतको अन्तिम चुनाव थियो। 44मा त कहाँ भयो त? त्यो त 49मा स्थानीय चुनाव भयो, बहुदल आएपछि त
हो 49को 49 48को चाहिँ निर्वाचन पछिको जुन स्थानीय निर्वाचन भयो त्यति बेला यो डेटकै कुरा आयो।
48मा आम चुनाव भयो।
गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसपछि डेटकै कुरा आउँदाखेरि त्यो चाहिँ मैले चाहिँ एनाउन्स गर्ने भएँ। हेर्नुहोस् है, मलाई अलिअलि बाधा व्यवधानहरू नेपाली काङ्ग्रेसको तिरबाट चाहिँ नआएको गरिरहेको थियो।
सरकारको नेतृत्व उसैले गरिरहेको थियो।
हेर्नुहोस्, तपाईँहरूले भनेर एक दुईजनाले त्यस्तै इन्फ्लुएन्स, अहिले म नाउँ लिन चाहन्न, अहिले पनि उहाँहरू इन्फ्लुएन्सियल हुनुहुन्छ। त शेरबहादुरले चाहिँ होइन है, त्यो तपाईँलाई भन्ने प्रश्न भनिदिनुपर्छ।
गृहमन्त्री त शेरबहादुर देउवा हुनुहुन्थ्यो।
तर अलिकति चाहिँ त्यहाँ यो काङ्ग्रेसले जित्छ कि जित्दैन भन्ने रहेछ उनीहरूको विवाद, ठुलो विवाद रहेछ। त त्यति बेला अलिकति पर सार्ने हो कि
49 आउँदाखेरिमा उहाँहरू 36 74 हुने ठाउँमा हुनुहुन्थ्यो।
त्यो चाहिँ त्यो अलिक पर सारिदिने हो कि भन्ने चाहिँ कुरा गर्दाखेरि त्यो पर सार्ने कुरा कसले त काङ्ग्रेसले त भन्नु भएन, सरकारले भन्नु भएन। त्यति बेला उनीहरू तर्सिन्थ्यो हेर्नुहोस् यो कुरामा पनि। त कसले गरिदिने त भन्दा निर्वाचन प्रमुख आयुक्तले नै कि गर्नु सक्दिनँ भन्नु पर्यो कि परै सर्छ भनेर चाहिँ लग्नु पर्यो। गर्नु सक्दिनँ भन्ने चाहिँ राहत त हो नि। तुरुन्त अब सबै तयारी भइसकेपछि मिति तोक्ने कुरामा म चाहिँ सक्दिनँ भनेर चाहिँ पछाडि हट्नेवाला त थिइनँ म। मैले यो तपाईँहरूले जे सुकै भन्नुहोस्, जे सुकै भन्नुहोस्, यो मिति सर्दैन।
तर उहाँहरूको मनसाय चाहिँ तपाईँसँग परोक्ष रूपमा चाहिँ
म तपाईँहरूले हस्तक्षेप गर्न थाल्नुभयो भने आजै म चाहिँ प्रेस कन्फरेन्स गरेर स्थानीय निकायको निर्वाचनको मिति तोक्छु भनेर तोकिदिएँ।
त्यति बेला त तपाईँ निर्वाचनको मिति तोक्ने कुरा त तपाईँहरूसँग थियो नि त।
त्यति बेला त बहुदल कुरा हो, हेर्नुहोस् बहुदल कुरा हो। त्योभन्दा अगाडि पार्लियामेन्टको निर्वाचनमा पनि एक शब्द कहिले प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, उहाँ आफै हार्नुभयो कि हार्नुभयो।
कृष्णप्रसाद भट्टराई 46।
एक शब्द कहिले कुनै दिन पनि गर्छ, म त भेट्थेँ नि त हप्तापछि 15 दिन 20 दिनमा एकपल्ट गएर ब्रिफिङसम्म यो भइरहेछ है देशको स्थिति अहिले चुनावको भन्ने चाहिँ भन्थेँ म त। तर कहिले पनि हस्तक्षेप गरेन।
राजनीतिक दलले निर्वाचन आयुक्तलाई या निर्वाचनको संयन्त्रलाई अलि बढी हस्तक्षेप गर्ने कुरा चाहिँ कहाँबाट सुरु भयो?
यो पछिल्लो फेजमा भइरहेछ, पछिल्लो अलिकति भइराखेको छ कि जस्तो लाग्छ मलाई।
51मा, 54मा।
अहिले त यो खास गरी मितिको कुरामा प्रत्यक्ष देखियो, तपाईँको थ्रेसहोल्ड बनाइदियो भन्दाखेरि मानेन, त्यो कुरामा प्रत्यक्ष देखियो। अहिले बनाएको ऐन कानुन नियमहरूमा नै मलाई चाहिँ धेरै कुरा बन्देज लगाइदियो भनेर यो हाम्रो यादवजीले भन्दै हुनुहुन्छ, प्रमुख आयुक्तले, यिनीहरूमा देखियो। विधायिकाले पनि पार्टीको चाहिँ नि उसमा चाहिँ हस्तक्षेप गर्यो। त्यसले गर्दा यसको एउटा चाहिँ सर्वोपरि त अहिलेको इलेक्सन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित, तपाईँको स्वतन्त्र विवेक जनताले उसले प्रत्याभूत गर्न पाओस् भन्नेमा
तपाईँको गुनासो चाहिँ निर्वाचन आयोग स्वयंमा चाहिँ आफ्नो तर्फबाट काम गरिरहेछ, तर तपाईँ यसो भन्नुहुन्न, सरकारले हस्तक्षेप गर्यो त भन्नुहुन्छ, तर सरकारले गरेको हस्तक्षेपलाई रेसिस्ट गर्ने हामी यो चाहिँ सहन्नौँ, यो संवैधानिक आयोग हो हाम्रो भनेर बोल्न सक्ने नेतृत्व भएन।
त्यो ताकत चाहिँ छैन। अहिले त बाँडचुड भयो नि त अब पदहरू। हेर्नुहोस्, कसैले पनि रेजिस्ट गर्ने स्थिति आएन। रेजिस्ट गर्ने स्थिति त प्रधान न्यायाधीशलाई आएन, अरूलाई के आउँछ?